त राउन्ड राउन्ड रहेछ कि। हामी चाहिँ झन्डै 1930 मिटर माथि पुगिसकेका छौँ, अझै माथि पुगेका छैनौँ, माथिसम्म पुग्ने प्रयास छ जारी। यहाँ चाहिँ धेरै सुनुवार नै सुनुवारको बस्ती रहेछ। ओखलढुङ्गाको बारेमा यहाँ बुवाले केही भन्नुहुन्छ, कसरी रहन गयो नाम?
ओखलढुङ्गाको चाहिँ हाम्रो पहिला उत्पत्ति भएको चाहिँ किराँतहरू राई सुनुवार किराँत बसोबास गरेको स्थानमा पहिलाको प्राकृतिक अनुसार त्यहाँ 808 ढुङ्गामा ओखल बनेको रहेछ।
हजुर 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 ए
अनि त्यो ओखलमा चाहिँ
हजुर
धान लगेर कुटेर खाएको हुनाले यो पहिला हाम्रो 2200-2400 राज्य हुँदाखेरिको अवस्था रहेछ।
हजुर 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 ए
अनि त्यस पछाडि गएर हाम्रो यो 14 अञ्चल 75 जिल्ला बन्ने टाइममा चाहिँ गएर त्यहाँ अनुसन्धान गर्दा ओखल भेटेको हुनाले ओखलमा चाहिँ त्यहाँ मानिसहरूले, त्यहाँको परम्परा मानिसहरूले चाहिँ त्यो ढुङ्गाको ओखलमा धान कुटेर खाएको हुनाले ओखलढुङ्गा नाम चाहिँ जिल्लाको नाम चाहिँ स्थापित राखेको रहेछ।
हजुर हजुर ए हजुर ए पहिलादेखि नै किराँतको बस्ती है यो ओखलढुङ्गा। हजुर, कहाँबाट आएर रहेछ किराँतहरू चाहिँ? यो यलम्बर राजा पनि यतैकै हुनुहुन्छ ओखलढुङ्गा।
नम्बर राजा भन्दा ओखलढुङ्गा हाम्रो त्यतिखेर चाहिँ यो पूर्व र मध्य किराँत रहेछ। अनि पूर्व र मध्य किराँतको बिचमा यो खोटाङमा चाहिँ हाम्रो मध्य किराँतको परेको हुनाले पहिला त्यो खोटाङ जिल्लाभन्दा अगाडि 3 नम्बर पूर्व चाहिँ ओखलढुङ्गा बनेको हुनाले चाहिँ त्यसरी चाहिँ नाम स्थापित गरेर
हजुर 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 ए ए हजुर, यसरी बनेको रहेछ ओखलढुङ्गा। तपाईँहरूले पनि बुझ्नुभयो होला साथीहरू। यहाँ हामी झन्डै 5 घन्टाको यात्रापछि यो टावर भएको ठाउँमा आइपुगेका छौँ। एकदम थकाइ महसुस भइरहेको छ, अझै माथि जाने सोच छ, हेरौँ कहाँसम्म पुग्छौँ। एनसेलको होला उसो भए। हामी अझै माथि माथि गइरहेछौँ, धेरै माथि छ हामी जाने भनेको डाँडा, त्यहाँ पुग्छौँ कि पुग्दैनौँ, तर रात पर्न लागिसकेको छ। यता अलि अँध्यारो पनि छ, एकदम बादल ढाकेको जस्तो, 3 बजे नै अँध्यारो जस्तो हुन थालिसक्यो, देखिन थालिसक्यो। अझै माथि जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। तल फर्किनु पनि छ, फर्किनु पनि त्यति नै लाग्छ, तर त्यसको आधी लाग्छ होला, किनभने हामी आउँदा डाँडै डाँडा थियो, अब हामी तल तल ओह्रालै ओह्रालो झर्नुपर्छ। त्यसैले हामी चाहिँ अहिले ठ्याक्कै 2000 मिटर फिटमा पुगिसकेका छौँ साथीहरू। योभन्दा माथि चाहिँ छ एउटा रमाइलो ठाउँ, तर त्यहाँसम्म हामी जान सक्यो भने जान्छौँ। रात पर्ने हुनाले फर्किँदाखेरि प्रयास चाहिँ गर्छौँ, तर हेरौँ के हुन्छ। यहाँ हाम्रो बुवाले केही भन्न चाहनुहुन्छ, यहाँ सिन्धुलीको कुन डाँडा देख्दै हुनुहुन्छ भन्दै हुन्थ्यो।
सिन्धुलीको काउले डाँडा भन्ने चाहिँ देखिन्छ यहाँबाट लास्टको, ऊ त्यो लास्टको चाहिँ काउले डाँडा पर्ने।
ए यहाँबाट ठ्याक्कै उता लास्टमा ठुलो डाँडा चाहिँ सिन्धुलीको काउली डाँडा।
त्यहाँबाट काउले डाँडाबाट चाहिँ हेर्दा यो पहिरोको डाँडा देखिन्थ्यो।
हजुर हजुर ए हजुर हजुर
अनि हाम्रो एरियाको हाइट डाँडाको लागि यो हाम्रो यो रामजी थान पनि भन्छ अनि गिद्धे डाँडा पनि भन्छ।
हजुर
त्यसको लागि चाहिँ हामी पुग्न सक्छौँ चाहिँ भनेर चाहिँ हामी लागिरहेको छौँ। यसमा हामी यो डाँडामा पुग्नु लागि हाम्रो अलिकता समस्या छ, हावापानीको कन्डिसनले गर्दा हामीलाई पनि रिङ्गटा आइलाग्ला जस्तो हुँदैछ। माथि पुग्ने सक्ने सफलता अब कति हुन्छ, अब जाँदैछौँ। अब जाँदाखेरि माथि अलिकता राम्रै ठाउँ छ भन्ने कुरालाई त्यहाँ पनि अब पुग्यो भने देखाइन्छ।
पुग्यो भने देखाउनेछौँ।
र हाम्रो पर्यटक क्षेत्र त पारी थोलेलाई पनि हेर्नु देम्बा थोले देम्बा पारिपट्टि पर्छ, हाम्रो हिउँ परेको डाँडा छ। त्यहाँनिर हाम्रो दृश्यको लागि उहाँ पुग्न नसकेर चाहिँ हामी यो रामेछाप जिल्लाबाट चाहिँ टेक्रेकै पारिपट्टि हाम्रो ओखलढुङ्गाको चाहिँ हाइट डाँडाको लागि चाहिँ प्रयास गर्ने टुरको लागि हाम्रो भ्रमण वर्षको लागि अरू पनि न्यु वर्षमा त्यहाँ मौसम लाग्छ। अनि त्यसको लागि पनि हामी मनोरञ्जनको लागि वारीबाट पारी देखिने यो स्थान चाहिँ हामी सिन्धुली पनि सिन्धुलीको काउले खन्जोखरको काउले पनि देखिन्छ र ओखलढुङ्गाको हाइट थोले देम्बा पनि देखिन्छ। रामेछापको यो रामजी थान भन्ने डाँडाको आसपासमा हामी रहिरहेको छौँ र सोलु जिल्लाको पिके गाउँपालिका पनि अहिले प्रत्यक्ष हामीले कुहिरोले घेरेर पनि देखिराखेको छौँ।
ठ्याक्कै सिधा चाहिँ थोलेदेम्बा हो, यो एकदमै चर्चित छ यहाँको र यहाँ चाहिँ महोत्सवहरू हुने गर्छ। ऊ यहाँनिर छ यो ठ्याक्कै तपाईँहरूलाई म देखाउन चाहन्छु त्यो डाँडामा
ओखलढुङ्गाको टप डाँडा चाहिँ त्यही हो
ओखलढुङ्गाको सबभन्दा अग्लो डाँडा चाहिँ यही हो। एकदम
देम्बा। यहाँबाट काठमाडौँको धरहरा पनि देख्ने सक्ने सम्भावना हुन्छ भन्थ्यो पहिला भूकम्प नगइकन।
छ। ए
अनि जिरी दोलखा पनि यहाँ त्यो डाँडा पुगेपछि देख्छ, ओखलढुङ्गा पुरै देख्छ।
हजुर, यो डाँडाबाट है यस्तो ठुलो डाँडा छ।
हजुर,
यसमा चाहिँ योपालि अब जान सकिएन, कुनै दिन मिल्यो भने आउनेछौँ हामी त्यो डाँडा पनि। अहिले त यही डाँडा पनि एकदम कष्टकर भइरहेको छ। हामी लगभग यो डाँडामा आइपुग्नै लागिसकेका छौँ झन्डै। त्यहाँ पुगेर त्यहाँबाट के कस्ता दृश्यहरू देखिन्छन् त्यो पनि तपाईँहरूलाई देखाउनेछु। चाहिँ अर्को सुँघ्ने औषधि भेटिएको छ। यसको नाम चाहिँ के हो?
यसको यो के पाती धुप भन्थ्यो आएन।
ए यो घाँस घाँस जस्तो। ए
ए यो चाहिँ औषधि नै हुने रहेछ। यो चाहिँ तिन तले बाँको भन्ने थियो हजुर, तिन तले बाँको हजुर।
तिन तले बाघ बाघको। ए
यसले चाहिँ ज्यान दुखेको अनेकको यो रोग लागेको भन्थे।
ए
यो चाहिँ अब सुकिसकेछ।
ए
यो काँचैमा चाहिँ बेच्छन् हजुर, बाँको भन्ने
ए झिकाउनु त ऊ छैन, अलि हरियो।
हरियो रहेनछ। यो सिजनमा भदौमा हुन्छ अरे।
ए
यो अहिले पो यो देखेपछि पो पत्ता लाग्यो तिन तले बाँको भन्ने।
ए
यो चाहिँ औषधि नै हो हाम्रो।
ए ए
यो पनि आयुर्वेदिक यसको चाहिँ यो काठमाडौँ जडीबुटी कहाँ भन्ने छ नि, हो त्यहाँ पुऱ्याउँछ नि। यहाँबाट चाहिँ
यताबाट जाने कि यताबाट जाने अब हामी?
हामी यही बाटो जाने। अनि
के मथान भन्नाले?
यो मजटो लगेर मथन गरेर चाहिँ हाम्रो यसले चाहिँ जडीबुटी भन्दाखेरि यो जसमा मर्केको ठाउँमा यसले मथन गर्यो भने यसले चाहिँ एकदम राम्रो गर्छ।
जडीबुटी हो यो पनि। ए ए
मजेटो भन्छ हामीले, पटपट्टे हुन्छ।
मजेटो।
यसलाई पोल्दाखेरि चाहिँ पटपट्टे पड्किन्छ।
ए हजुर हजुर। कस्ता कस्ता जडीबुटीहरू छन् भनेर तपाईँहरूले हेर्नु भइहाल्यो। यहाँ अद्भुत ठाउँ छ यो, एकदम डाँडामा छ। लगभग मान्छेलाई आउनलाई 4-5 घन्टा लाग्छ होला जस्तो लाग्छ। हामी यो टुप्पोमा पुग्न लागिसकेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। कसैलाई ट्रेकिङको इच्छा छ, नेपालका ठाउँहरू घुम्ने इच्छा छ भने एकदम राम्रो ठाउँ छ यो ट्रेकिङको लागि। सुनुवार
यो रामजी डाँडा कोत्तिस हजुर मचान जाने
उकालो छ।
अझै
मैले जाँदै जान्छ होइन, एर्ला चमालेर रङ्गौँ होइन, एर्ला न गोमा चाप्सी तुमछ पियासे सिबा होइन हजुर।
मुल जादी। माजा।
के चितेक पऱ्यो हजुर के एको आइदिने एको सिन एकलान कुर्सो छ।
मुनि लल्पैसा
आहौ गोपी त कुनका मचाउँछ पियास सँगामिन खै कि पा
माजा थुन्बे सा उमर।
हजुर जिस उमेर दोस्रो जाति
8 साले।
ओहो 8 साले भनेपछि मर्थरी मर्थरी कोही
हजुर। बुझिन्छ।
बुझ्यो मैले बुझिन्छ। ल ल ल एको गयो कोथको चाहिँ कुसो मिरिकेर जाँदैछ हेर्छु न मचाम्सी ला दोषो पनि छैन।
छ।
मुनिको रामजी मेला रामजी त पछि उत्पत्ति हुन्छ रामजी थान चाहिँ।
छैन, बुढा पै पुटिङ गुन्छ।
माथि जानु कति टाइम लाग्छ बाजे?
यो मेला लाग्ने उतै डाँडा र उतै सेक्रा
अब त
आयो
तर हामी उता चाहिँ जान नसक्ने अवस्था छ।
किन
अब हाई लागेपछि तल हेर्नु सकिँदैन, भिरकै बाटो छरेसम्म भिरको बाटोसम्म जग खनेर दर्शन गरेर आउँछन् कि भनेर के गर्नु,
यहीँ हाइलाइसक्यो मलाई। के गर्नुपर्छ हाइलायो भने?
त्यस्तो है।
रिङ्गटा चल्दा
रिङ्गाट चल्ला।
खै खाटन।
त्यो त हाम्रो यो हिँडा सम्बन्धित पर्नुहुन्छ। अनि हामी चाहिँ अहिले यो खिचीदेम्बा गाउँपालिका वार्ड नम्बर 1 सेल्पु रगन सेल्फुला चाहिँ एक कोचा लागि कुस हजुर हिर्चा लागि सहीदेखि उको डाँडा कोतेको रहर थियो। मुनु मुला चाहिँ मत कुचो यसो कुन कुन नै रङ तसँग हामी हावा चलाउँछ हिँडिसक्यो हाने माछा म पछि जाँदैछ डाँडासम्म जाँदैछ हामी लेख्छ पर्यो यसो मेरो डाँडा जाँदैछु आश्चर्य ताइन्छ न ला दोष पनि छन् नि।
डाँडा रे चाहिन्छ ना लाइन दसो छ माटो द थान द साटो पाँचो छ मा ओने मजा साटो छ।
राम्रो हुने मात्रै मेरा लागि भएन।
रामनवमी मात्र हो।
ल ल
यो डाँडाको ठिक्कै माथि छौँ, अलिकति माथि। अब त आइसक्यो, हाम्रो यात्रा यहीँसम्म मात्र हुन्छ जस्तो लाग्यो। एकदम माथि छ। मलाई चाहिँ हल्का रिङ्गटा लागे जस्तो भइरहेछ। हाई अल्टिट्युडले हो कि के हो, थकाइले हो। झन्डै 5.5 घन्टा हिँडिसक्यौँ हामी ठाडै। त्यो डाँडा हो। अब यता जाँदैछौँ हामी। एकदम डरलाग्दो ठाउँ छ। ओइ डाँडामा चाहिँ यस्तो दृश्यहरू देख्न सक्छौँ हामीले। यस्तो यो सेतो फलेको, यसलाई के भन्छ अरे?
मालिङको कुचो
मालिनीको भट्टा। पुरै स्वर्ग जस्तै छ हेर्नु ल। यस्तो डाँडामा अझै त्यहाँ माथि छ हामी जाने भन्ने ठाउँ चाहिँ। अब त्यहाँसम्म पुग्छौँ कि पुग्दैनौँ। जस
बाघ पनि पाउने रहेछ।
यो चाहिँ थानभन्दा मुनिको बस्ती हो यो साथीहरू।